एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युजमा अमिर कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। व्यवस्थापिका संसदले पूर्व पदाधिकारीको सुविधा सम्बन्धी विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। संसदको मंगलबारको बैठकमा विधेयक उपप्रधानमन्त्री एवं गृहमन्त्रीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायकले प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथि उठेको प्रश्नको जवाफ दिँदै मन्त्री नायकले पूर्व पदाधिकारीले राष्ट्र र जनताको लागि गरेको योगदानको कदर स्वरूप सुविधा सम्बन्धी उक्त विधेयक ल्याइएको बताउनुभयो। त्यस्तै मंगलबारको बैठकले प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतका न्यायाधीश, उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। बैठकले अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध संसदमा पेश भएको महाभियोगको प्रस्ताव सम्बन्धी छानबिन प्रतिवेदन 2073 मा उल्लेखित सिफारिस सर्वसम्मतिले स्वीकृत गरेको छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले आन्दोलनलाई निर्वाचनसँग नजोड्न मधेसी मोर्चालाई आग्रह गर्नुभएको छ। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा समय लिएर बोल्दै नेम्वाङले मधेसी मोर्चालाई निर्वाचन मार्फत एमालेलाई हटाउन चुनौती दिनुभयो। नेम्वाङले मोर्चालाई जनताको बीचमा गएर दुधको दुध र पानीको पानी बनाउने गरी छिनोफानोमा आउन सुझाव समेत दिनुभयो। नेम्वाङले स्थानीय तहको निर्वाचन वैशाख 31मा सम्पन्न गर्नुपर्ने धारणा राख्नुभयो। निर्वाचनमा दलहरू एकजुट भए संविधान कार्यान्वयन हुने उल्लेख गर्दै उहाँले घर झगडा बन्द गर्नुपर्ने बताउनुभयो। नेम्वाङले संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको दावी गर्दै संविधान हेर्न आग्रह समेत गर्नुभयो। एमाले जिद्दी र दम्भी भन्ने कतिपयलाई लागेको उल्लेख गर्दै नेम्वाङले दम्भी र जिद्दीलाई ठिक निष्कर्षमा जनताले पुर्याइदिने धारणा राख्नुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले व्यवस्थापिका संसदको मंगलबारको बैठक बहिष्कार गरेको छ। संसद बैठक सुरु हुनासाथ मोर्चासँग आबद्ध राजनैतिक दलका सांसदहरूले आफ्नो स्थानबाट उठेर विरोध जनाएका थिए। त्यस लगत्तै सभामुख ओमसरी घरतीले मोर्चाका तर्फबाट सद्भावना पार्टीका सांसद लक्ष्मणलाल कर्णलाई बोल्ने समय दिनुभयो। सांसद कर्णले मन्त्रीमण्डलमा नयाँ नयाँ मन्त्रीको प्रवेश भए पनि सरकार देश र जनताको हितप्रति गम्भीर नभएको आरोप लगाउनुभयो। नेकपा एमालेबाट मधेसी समुदायको अपमानित गर्ने काम भएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। स्थानीय तहको पुनर्संरचना आयोगले मधेसीको प्रतिनिधित्व घटाउने काम गरेको आरोप लगाउँदै सांसद कर्णले आफ्नो सम्बोधन नगरिएसम्म आयोगको प्रतिवेदन र निर्वाचनलाई मधेस र मधेसी जनताले स्वीकार नगर्ने दावी गर्नुभयो। मोर्चाको तर्फबाट बैठक बहिष्कार गर्ने घोषणासँगै मोर्चा आबद्ध दलका सांसदहरू बैठकबाट बाहिरिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले आदिवासी, जनजाति, मधेसी, महिला तथा पिछडिएको वर्गको विरोधी नभएको बताउनु भएको छ। एमालेको मेची महाकाली अभियान अन्तर्गत नेपालगंजमा भएको सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले एमालेलाई मधेसी र जनजाति विरोधी पार्टीको रूपमा भ्रम फैलाइएको तर त्यस्तो नभएको बताउनुभयो। उहाँले मुलुकलाई सधैँ द्वन्द्वमा फसाइराख्न नसकिने भन्दै राष्ट्रिय एकता र निकासको बाटो खोज्नुपर्ने बताउनुभयो। ओलीले नचाहिने काम बन्द गरेर शान्तिपूर्ण यात्रामा आउन मधेसी मोर्चालाई आह्वान समेत गर्नुभएको छ। अध्यक्ष ओलीले आफूले पार्टी छाडेर गएकाहरूको सन्दर्भमा एक दुई आँप झरेर केही फरक पर्दैन भनेकोमा त्यसलाई बङ्ग्याएर शहीदको प्रसंगमा जोड्ने काम भएको बताउनुभयो। नेता माधव कुमार नेपालले एमाले निरन्तर देश निर्माणको लागि विकासको कार्य तथा नीति अघि सार्दै आएको दावी गर्नुभयो। देश आर्थिक विकासमा जुट्नुपर्ने बताउँदै उहाँले नेपालको विभिन्न जाति, सम्प्रदाय, धर्म विविधता बीच सद्भाव बिथोल्न केही समूह लागेको नेता नेपालको दावी छ। उहाँले सद्भाव बिथोल्न माओवादी र कंग्रेस समेत संलग्न रहेको आरोप लगाउनुभयो। नेपाली कंग्रेसले आसन्न स्थानीय तहको निर्वाचन र संविधान संशोधन प्रस्तावलाई सँगसँगै अघि बढाउनु पर्ने बताएको छ। कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको मंगलबार सिंहदरबारस्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको बैठकले संविधान संशोधन मार्फत निर्वाचनमा सबैले सहभागी हुने वातावरण बनाउनु पर्ने निष्कर्ष निकालेको हो। बैठकले तराई मधेसबाट पार्टीको प्रतिनिधित्व गर्ने सांसदसँग संविधान संशोधन लगायत समसामयिक राजनैतिक घटनाको विषयमा विश्लेषण गरी उक्त निष्कर्ष निकालेको पार्टीका सभापति शेरबहादुर देउवाले जानकारी दिनुभयो। बैठकमा संशोधन प्रस्तावलाई तार्किक निष्कर्षमा पुर्याएर राजनैतिक समस्या समाधान गर्न पार्टीले नेतृत्व लिने विषयमा छलफल भएको नेता फर्मुल्ला मन्सुरले जानकारी दिनुभयो। बैठकले यही चैत 10 गते पार्टीको केन्द्रीय समितिको बैठक गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैतको दोस्रो हप्ता छिमेकी राष्ट्र चीनको भ्रमण गर्नुहुने भएको छ। प्रधानमन्त्री दाहाल आगामी चैत 10 गते चीन प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। चीनले आगामी चैत 11 गते आयोजना गरेको बोआओ मञ्चमा विशेष वक्ताको रूपमा सहभागी हुन प्रधानमन्त्री त्यसतर्फ जान लाग्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सम्मेलनमा विश्वका राष्ट्र एवं सरकार प्रमुखलाई निमन्त्रणा दिइएको छ। प्रधानमन्त्रीको भ्रमणको विषयमा परराष्ट्र मन्त्रालयले आवश्यक तयारी गरिरहेको बताएको छ। प्रधानमन्त्रीमा दोस्रो पटक निर्वाचित भएपछि प्रधानमन्त्रीको हैसियतमा उहाँको यो पहिलो चीन भ्रमण हुनेछ। प्रधानमन्त्री दाहालले गत वर्ष असोजमा ब्रिक्स सम्मेलनमा भारतको गोवामा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभएको थियो। यसैबीच नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई विभिन्न कार्यक्रममा सहभागी हुन भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। इन्डिया फाउन्डेसनले भारतको नयाँ दिल्लीमा आयोजना गरेको काउन्टर टेरोरिजम फाउन्डेसन कन्फरेन्समा भाग लिन उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले 15 मार्चमा सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। उहाँले बुलेट टु ब्यालेट शीर्षकको विशेष सत्रमा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलन यही मार्च 14 देखि 16 सम्म सञ्चालन हुनेछ। नयाँ शक्ति पार्टी नेपालको प्रवास समितिले गोवामा आयोजना गर्ने नेपालसँगको अन्तर्क्रिया तथा भेटघाट कार्यक्रममा पनि उहाँ सहभागी हुने बताइएको छ। सो क्रममा डाक्टर भट्टराई भारतका राजनैतिक व्यक्तित्व, नेपाल भारत सम्बन्धका जानकार, बुद्धिजीवी, नागरिक समाजका अगुवासँग पनि भेटघाट गर्ने बताइएको छ। उपप्रधानमन्त्री एवं स्थानीय विकास मन्त्री कमल थापाले जिम्मेवारीपूर्वक समाचार सम्प्रेषण गर्न संचारकर्मीलाई आग्रह गर्नुभएको छ। राप्रपा पार्टी निकट मिडिया नेपालले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले पत्रकारहरू विभिन्न आस्थामा रहनु ठूलो कुरा नभएको भन्दै समाचारमा भने प्रभाव हुन नहुने धारणा राख्नुभयो। उहाँले मुलुकको परिवर्तनमा संचार माध्यमको भूमिका महत्त्वपूर्ण हुने भन्दै आगामी दिनमा पनि यसलाई निरन्तरता दिनुपर्ने उल्लेख गर्नुभएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
Saptari घटनापछि मधेसी मोर्चाले सरकारलाई साथ दिने अल्टिमेटम दिँदै समर्थन फिर्ता लिने धम्की दियो। तर मोर्चाको अल्टिमेटमलाई प्रधानमन्त्री प्रचण्डले सहजै महत्वहीन बनाइदिए। यसैबीच मोर्चाले सरकारलाई दिएको साथ दिने अल्टिमेटम मंगलबार सकियो। कमल थापाको सत्तारोहणपछि मोर्चाको समर्थन वर्तमान सरकारको प्राथमिकताबाट हट्यो। त्यसैले मधेसी मोर्चा यतिखेर समर्थन फिर्ता लिने या नलिने भन्ने दुविधामा रुमल्लियो।
Hot News Express.
Saptari घटनापछि नेपाली राजनीतिमा एक किसिमको तरंग नै पैदा भयो। मधेसी मोर्चालाई सरकारले दिएको समर्थन फिर्ता लिने आवेगपूर्ण निर्णय गर्यो। सप्तरी घटनापछि मधेसी मोर्चासँग दुई विकल्प थिए। सप्तरी घटनालाई लिएर आन्दोलन चर्काउँदै आफ्नो पक्षमा माहौल बनाउने मधेसी मोर्चाको पहिलो विकल्प मानिएको थियो। त्यस्तै यो घटनालाई लिएर सरकारसँग संविधान संशोधनका लागि बार्गेनिङ गर्ने मोर्चाको दोस्रो विकल्प मानियो। जिल्ला स्तरीय नेता कार्यकर्ताको आन्दोलन र आवेगलाई संस्थागत गर्ने सवालमा मधेसी मोर्चाले हतारमा दोस्रो विकल्पलाई पहिलो प्राथमिकतामा राख्यो र मोर्चाले सरकारलाई समर्थन फिर्ता लिने सहितको साथ दिने अल्टिमेटम दियो, जुन मधेसी मोर्चा स्वयंका लागि पनि घातक थियो। मधेसी मोर्चाको समर्थन फिर्ता लिने धम्कीपूर्ण अल्टिमेटमले सरकारको मथिङ्गल हल्लियो। अल्टिमेटमपछि प्रचण्ड नेतृत्वको गठबन्धन सरकार धरापमा परेको व्याख्या गरियो। त्यही व्याख्याको भरमा मधेसी मोर्चाका नेता निकै उत्साहित भए। उनीहरू सोच्दथे सरकार मोर्चाको काबुमा आयो, तर परिस्थितिले कोल्टे फेर्यो, जसमा प्रधानमन्त्री प्रचण्डको धूर्त राजनीतिक खेलले काम गर्यो। आफैले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक निर्वाचनभन्दा पछि धकेल्ने निर्णयमा पुगिसकेका प्रधानमन्त्री प्रचण्डलाई मोर्चाको धम्कीले अप्ठ्यारोमा त पार्यो नै, तर असहजताका बीच चलाकीपूर्ण तवरले प्रचण्ड सत्ता टिकाउन मधेसी मोर्चाको विकल्प खोजीमा भौतारिए। राप्रपा अध्यक्ष कमल थापा विगतदेखि नै सत्तारोहणको साइत कुरिरहेका थिए।
उनले सप्तरी घटनालाई सत्तारोहणको उपयुक्त साइत ठाने र मालदार मन्त्रालयको नेतृत्व गर्दै कमल थापा उप प्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री बने। कमल थापाको सत्तारोहणले प्रधानमन्त्री प्रचण्ड सामु मधेसी मोर्चाको प्राथमिकता फितलो बनाइदियो। सप्तरी घटनाले तरंगित नेपाली राजनीतिमा कमल थापाको सत्तारोहणले अर्को तरंग थप्यो। अब तत्कालका लागि सरकार ढल्ने महादशा टर्यो। मधेसी मोर्चाले समर्थन फिर्ता लिए पनि सरकार नढल्ने निश्चित जस्तै बन्यो। वर्तमान सरकारलाई साथ दिँदा र साथ छोड्दा उत्तिकै समस्यामा पर्ने मधेसी मोर्चामा कमल थापाको सत्तारोहणले अर्को समस्या थपिदियो। कमल थापाको सत्तारोहणपछि मधेसी मोर्चा सरकारले दिएको समर्थन फिर्ता लिने भन्दा पनि फेस सेभिङको बाटो खोजिरहेको छ। यसैबीच मोर्चाले सरकारलाई दिएको 7 दिने अल्टिमेटम मंगलबार साँझ सकियो, तर मोर्चा अल्टिमेटम सकिँदा पनि अनिर्णित जस्तै बन्यो। सरकारले दिएको समर्थन यथावत राख्दा आफ्नै कार्यकर्ताबाट बहिष्कृत हुने र फिर्ता लिँदा चौतर्फी पेलानमा परिने दुई बाध्यताले मधेसी मोर्चा अनिर्णित बन्न पुग्यो। सप्तरी घटनाको भोलिपल्ट अर्थात् गत मंगलबार मोर्चाले गरेको निर्णय र नेताहरूले त्यसपछि दिएको अभिव्यक्तिलाई आधार मान्ने हो भने मधेसी मोर्चाले सरकारले दिएको समर्थन मंगलबार बेलुका स्वत फिर्ता हुने हो। तर मधेसी मोर्चा त्यो अप्रिय गल्ती दोहोर्याउन तयार छैनन्, किनकि प्रधानमन्त्री प्रचण्डले 7 दिने धम्कीको उपचार खोजिसकेका छन्। प्रधानमन्त्री प्रचण्ड र उनको पार्टी स्थानीय तहको निर्वाचन अगावै संविधान संशोधनका विषयमा छलफल नगर्ने निर्णयमा पुगिसकेको छ। नेपाली कंग्रेस पनि त्यही निर्णयमा सहमत छ। यस्तो अवस्थामा मधेसी मोर्चाले भने जसरी परिमार्जनसहित संविधान संशोधन हुने सम्भावना शून्य छ। यद्यपि नेपाली राजनीतिमा चमत्कार हुने र नेकपा एमाले मधेसी मोर्चाको मागप्रति उदार बन्ने हो भने संसदमा दर्ता भएको संविधान संशोधन जस्ताको त्यस्तै पारित हुन सक्छ। त्यसमा पनि एमाले मधेसी मोर्चा निर्वाचनमा सहभागी हुने सुनिश्चितता खोज्ने निश्चित छ। तर विगत चाहिँ यो विषयमा यसपटक राजनीतिक चमत्कार हुन सक्ने सम्भावना छँदै छैन। आधार बलियो हुँदासम्म मधेसी मोर्चाले नेपाली राजनीतिलाई आफ्नो काबुमा राखेको विगत छ। तर काठमाडौँमा बसेर हुकुमी शैलीमा मधेसी जनतामा हुकुम आदेश गर्ने प्रवृत्तिले मधेसी दलका नेता आफ्नो आधार गुमाउँदैछन्। नेतृत्वले आधार गुमाउँदा मधेस आन्दोलन नेतृत्वहीन छ, जसका कारण मधेसी नेतृत्व शक्तिहीन बन्दै गएका छन्। त्यसैले निर्णायक भूमिका निर्वाह गर्न सक्दैनन्। तर मधेसी मोर्चा आफ्नो आधार बलियो बनाउन आन्दोलनमा होमिने हो भने राष्ट्रिय राजनीतिमा मधेसी मोर्चालाई अलग्याएर सुख छैन। त्यसका लागि मधेसी मोर्चाका नेताहरू राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता र स्वाभिमानको सवालमा क्लियर हुन आवश्यक छ। स्थानीय तहको निर्वाचन घोषणा भइसकेको अवस्थामा मधेसी मोर्चा र अन्य दलको मत मतान्तरले राम्रो संकेत गर्दैन। यसले संविधानलाई असफलतातर्फ धकेल्न सक्छ, जुन सिङ्गो देशका लागि दुर्भाग्यपूर्ण हुनेछ। त्यसैले सप्तरी घटनापछि उत्पन्न राजनीतिक तरङ्गलाई दलहरूले संविधानमा स्वामित्व बढाउँदै कार्यान्वयनको वातावरण बनाउने परिस्थितिको रूपमा रूपान्तरण गर्न सके राम्रो हुनेछ। ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
यस विषयमा थप जानकारी दिनको लागि एबीसी न्युज सेन्टरमा सहकर्मी मिलन लिम्बू हुनुहुन्छ। मिलनजी, मधेसी मोर्चाले सरकारलाई दिएको अल्टिमेटम सकिएको छ, के गर्दैछ मधेसी मोर्चा?
अनि खास गरी मधेसी मोर्चाले सप्तरी घटना पछाडि सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेर 7 दिनको अल्टिमेटम दियो। यो अवधिमा संविधान संशोधन प्रस्तावलाई परिमार्जन सहित पारित गर्ने र स्थानीय तहको निर्वाचन स्थगित गर्ने माग राख्दै मधेसी मोर्चालाई सरकारलाई 7 दिने अल्टिमेटम दिएको थियो। त्यो अल्टिमेटम मंगलबार राति आज 12 बजे सकिँदैछ। यो बीचमा मधेसी मोर्चाले खासै धेरै गतिविधि गर्न सकेको छैन। यद्यपि मधेसी मोर्चा आफ्नो अल्टिमेटमको दिन कसरी कटाउने भनेर बसिरहेको थियो। उसले के घोषणा गरेको थियो भने 7 दिनको मध्यरात 12 बजेदेखि हामीले दिएको, सरकारले दिएको समर्थन स्वतः फिर्ता हुनेछ भनेर मधेसी मोर्चाले भनेको थियो। यो अब केही समय पछाडि मधेसी मोर्चाका नेताहरूको भनाइलाई आधार मान्ने हो भने सरकारलाई दिएको समर्थन फिर्ता हुनेछ। तर सरकारलाई दिएको समर्थन फिर्ता त हुनेछ, तर त्यस पछाडि के गर्ने भनेर मधेसी मोर्चाले ठोस निर्णय गरिसकेको छैन। यद्यपि आजै बसेको मधेसी मोर्चाको सचिवालयको बैठकले केही निर्णयहरू आन्दोलनका लागि के खाकाहरू तयार पार्यो भने त अवश्य सुनिएको छ। तर यद्यपि मधेसी मोर्चाले अहिलेसम्म 7 दिन आज पुरा हुँदासम्म त्यस्तो खास ठोस निर्णय केही पनि गर्न सकेको छैन। अमिर,
किन 7 दिनसम्म अल्टिमेटम दियो र अनिर्णित हुनुको कारण के होला? किन निर्णय गर्न सकेन मोर्चाले आज?
मधेसी मोर्चा धेरै समस्यामा छ। खास गरी सरकारसँग भएको सम्बन्धलाई टुट्याएर आन्दोलनमा जाने हो भने पनि मधेसी मोर्चालाई त्यति सहज छैन। देश र जनता, मधेसी जनता पनि आन्दोलनको पक्षमा त्यति धेरै छैनन्।
यस्तो अवस्थामा सरकार जुन अहिले मधेसी मोर्चा र अहिलेको गठबन्धन सरकारको जुन खालको सम्बन्ध थियो विगतदेखिको, त्यो सम्बन्धको सवालमा मधेसी मोर्चा निकै गम्भीर छ। खास गरी एमाले मधेसी मोर्चाको मुद्दा सुन्न चाहँदैन। मधेसी मोर्चाको मुद्दालाई विखण्डनकारी मुद्दा, अन्य लगायतका मुद्दा भनेर एमाले विगतदेखि नै भनिरहेको छ र मधेसी मोर्चाको मुद्दालाई सम्बोधन गर्नका लागि संविधान संशोधन गर्न सकिँदैन भनेर मधेसी मोर्चाको विरुद्ध एमाले बोलिरहेको अवस्थामा मधेसी मोर्चा कंग्रेस र माओवादीसँग अथवा वर्तमान सत्ता गठबन्धनसँग त्यति सहजै सम्बन्ध टुटाएर गइहाल्दाखेरि मधेसी मोर्चा झनै समस्यामा पर्ने निश्चित छ। त्यसले गर्दाखेरि पनि मधेसी मोर्चा तत्काल के गरिहाल्ने भन्ने निर्णय लिने निकै मधेसी मोर्चालाई चुनौतीपूर्ण छ। सरकारसँग सम्बन्ध टुटाएर गयो भने सरकार त्यसै गरी प्रतिपक्षी दल लगायत मिलेर फेरि पनि पेल्ने र आन्दोलनलाई निस्तेज पार्ने काम हुन्छ भन्ने कुरा मधेसी मोर्चाले राम्रोसँग बुझेको छ। त्यसैले गर्दाखेरि पनि एमालेसँग टाँसिएर जाने सम्भावना नै नभएको अवस्थामा वर्तमान सत्ता गठबन्धनसँग सहजै सम्बन्ध टुटाएर जान सक्ने अवस्था पनि छैन। फेरि सरकारलाई यथावत रूपमा समर्थन गरेर जान सक्ने स्थिति पनि छैन। यो कारणले गर्दाखेरि मधेसी मोर्चा अहिलेसम्म लगभग अनिर्णित जस्तै बनेको छ। अमिर,
भनेपछि सरकारले अब मधेसी मोर्चाको जुन माग छ संविधान परिमार्जन सहित संशोधन गर्नुपर्ने लगायतका यस मागलाई सरकारले कसरी सम्बोधन गर्ला?
संविधान संशोधन सहित पारित गरेर संविधान संशोधनलाई परिमार्जन सहित पारित गर्ने सवाल मधेसी मोर्चाको मुख्य मुद्दा हो। तर सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। यस्तो अवस्थामा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलको एउटै धारणा के छ भने संविधान संशोधनको सवालमा अहिले छलफल गर्न सकिन्न। स्थानीय तहको निर्वाचन घोषणा भइसकेकाले अब स्थानीय तहको निर्वाचन गरेर मात्रै संविधान संशोधनको विषयमा छलफल गर्न सकिन्छ भनेर सत्तारूढ दलको एउटै धारणा रहेको छ। कंग्रेसले त्यो निर्णय लिएको छ र माओवादीले पनि त्यो निर्णय लिएको छ, अन्य दलहरू पनि त्यो निर्णयसँग सहमत छन्। त्यसले गर्दाखेरि अहिले नै सरकारले संविधान मधेसी मोर्चाले भने जस्तै संविधान संशोधन प्रस्तावलाई परिमार्जन गरेर संशोधन प्रक्रियालाई छलफलमा अगाडि लगेर छलफल गर्ने सम्भावना न्यून छ। मधेसी मोर्चाको सवालमा एमाले त रिजेक्टेड हो, त्यसले गर्दाखेरि एमाले यो विषयमा कुनै पनि छलफल बहस नै गर्न हुँदैन र गरिन्न भनेर भनिरहेको छ। यो अवस्थामा तत्काल अहिले नै मधेसी मोर्चाको माग सम्बोधन गर्नका लागि सरकार र प्रमुख प्रतिपक्षी दल त्यति सकारात्मक देखिन्न। यद्यपि मधेसी मोर्चाले सरकारलाई दिएको संशोधन, सरकारले दिएको समर्थन फिर्ता लिइसक्दाखेरि, फिर्ता भइसकेपछि मधेसी मोर्चाले आन्दोलनको कार्यक्रम घोषणा गरेर सशक्त रूपमा आन्दोलनमा होमियो भने सरकार अथवा प्रमुख प्रतिपक्षी दल निर्वाचनका लागि पनि केही सोच्न चाहिँ बाध्य हुन सक्छन्।
भनेपछि अब मधेसी मोर्चा कुन रूपमा अघि बढ्ला र अब आउँदै गरेको जुन वैशाख 31 को लागि तोकिएको छ निर्वाचन, यसमा के असर पर्छ होला?
मधेसी मोर्चा खास गरी अब आफू चाहिँ सुरक्षित अवतरण कसरी गराउने आफ्नो आन्दोलनलाई अथवा आफू कतातिर जाने भन्ने यतिखेर दुविधामा छ। खास गरी आन्दोलन गरेर जाउँ, आन्दोलनको माहौल कस्तो बन्छ, अहिले यति लामो समयसम्म आन्दोलन चलेन, पहिला तपाईँको संविधान जारी भइसकेपछिको नाकाबन्दी लगायतको सम्म आन्दोलन गर्दासम्म के नहुँदाखेरि अब के आन्दोलन गर्दा के होला भन्ने मधेसी मोर्चा आफै त्रसित छ। यस्तो अवस्थामा मधेसी मोर्चाले सरकारले दिएको समर्थन फिर्ता लिइसक्दाखेरि पनि मधेसी मोर्चाले आन्दोलन घोषणा गरेर जाँदाखेरि पनि अब फेरि चाहिँ प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दल नै एक हिसाबले एकतिर र एउटै मुद्दामा निर्वाचनकै मुद्दामा केन्द्रित भएको अवस्थामा मधेसी मोर्चाले आन्दोलन नै गरे पनि त्यस्तो ठुलो अब त्यसले अब सत्ता गठबन्धन र तपाईँको निर्वाचन र संविधान संशोधनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिहाल्ला अथवा असर परिहाल्ला भन्न त सकिन्न। तर मधेसी मोर्चा यदि आन्दोलनमा होमियो भने देशको लगभग 60% जनता मधेसमा बस्छन्। जनता मधेसमा बस्ने ठाउँमा स्थानीय तहको निर्वाचन हुन सकेन भने स्थानीय तहको निर्वाचन वैशाख 31 गते असफल हुन सक्छ, नहुन सक्छ। यसले संविधानको कार्यान्वयनमा ठुलो असर पार्न सक्छ। त्यसले गर्दाखेरि दलहरूले यदि स्थानीय तहको निर्वाचन गर्ने हो भने मधेसी मोर्चा पनि गम्भीर बनेर र अन्य दलहरू पनि गम्भीर बनेर यो मुद्दा, मधेसी मुद्दा, मधेसी मोर्चाले उठाउँदै आएको मुद्दा र सवालहरूमा स्पष्ट रूपमा छलफल गरेर एउटा सहमतिको बिन्दुमा पुगेर नयाँ चरणबाट स्थानीय तहको निर्वाचनका लागि वातावरण बनाउन सकियो भने अलिक राम्रो हुन सक्छ। होइन भने मधेसी मोर्चा सानोतिनो आन्दोलनमा रहनेछ र सत्तारूढ दलले निर्वाचनको माहौल बनाउँदै जानेछ र के निर्वाचन के ठाउँमा निर्वाचन होला, तराईको क्षेत्रमा निर्वाचन नहुन सक्ने पनि सम्भावना छ।
हवस् त, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
अब लागौं अन्य रिपोर्टतर्फ। स्थानीय तहले मंगलबारदेखि औपचारिक रूपमा काम थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललितपुर महानगरपालिकाको समुद्घाटन गरेसँगै देशभरका 744वटा स्थानीय केन्द्रमा नयाँ संरचना सहितको कार्य प्रारम्भ भएको हो। स्थानीय तहको कार्य प्रारम्भ भएसँगै देशभर स्थानीय तहको संरचनामा परिवर्तन आउने सरकारको दावी छ।
Hot News Express.
औपचारिक रूपमा मंगलबारदेखि स्थानीय तहको कार्यालय सञ्चालनमा आएको छ। ललितपुर महानगरपालिका कार्यालयको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समुद्घाटन गर्दै देशभर स्थानीय तहको कार्य प्रारम्भ भएको घोषणा गरेका छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले स्थानीय तहको कार्य प्रारम्भ गर्ने कार्यक्रम ऐतिहासिक मात्र नभई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संरचनामा गरिएको आमूल परिवर्तन भएको बताए। जनताको हक अधिकार सुनिश्चित गर्नका लागि सफलता हासिल गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयन गर्नका लागि स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने जिकिर गरे।
एउटा काम, एउटा मिसन त हामी सफल भएका छौँ, तर हामी पुरै हाम्रो रणनीति हाम्रो अझै प्राप्त भइसकेको छैन। हामीले 3 तहको निर्वाचन आगामी माघ 7 गते भित्र गर्नु छ। माघ 7 गते भित्र भनेको मङ्सिर भित्रै हो, त्यो पनि मङ्सिरको दोस्रो हप्ता भित्रै भनेको हो। त्यसो गर्दा हामीसँग केही महिना मात्रै बाँकी छन्, त्यो भित्र 3 तहको निर्वाचन सम्पन्न गर्नु छ। यस अवसरमा म स्थानीय तहको जो निर्वाचन घोषणा गरिएको छ वैशाख 31 गते, म मान्य कमल थापाजीले भने जस्तै अब यसमा कुनै दुविधा नराख्न, कुनै आशंका नराखिकन व्यापक रूपमा जनतामा गएर निर्वाचन सम्पन्न गर्नको निम्ति सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार र आम जनसमुदायसँग विशेष रूपले अपील गर्न चाहन्छु।
स्थानीय तहको निर्वाचनको लागि सरकारले 10.5 अर्ब निकासा गरिसकेको र निर्वाचन हुँदैन भन्ने कुनै पनि दुविधा नराख्न प्रधानमन्त्री प्रचण्डले अपील समेत गरे। उनले संविधान संशोधन विधेयक मार्फत जायज माग पूरा गरिने भएकाले मधेसी मोर्चालाई निर्वाचनमा सहभागी हुन आग्रह गर्दै स्थानीय तहको निर्वाचनका लागि सीमाङ्कन आवश्यक नभएकाले हेरफेर नहुने दावी गरे।
उहाँहरूका चासोहरूलाई सम्बोधन गर्ने नेपाल सरकार गम्भीर छ। नेपाल सरकारले संशोधन विधेयक दर्ता गरेको छ र त्यो प्रक्रिया अगाडि बढी नै राखेको छ र जति बेला एउटा सकारात्मक वातावरण बन्ला संशोधन विधेयक पारित पनि हुन्छ। सरकारको ध्यान र जोड त्यो संशोधनलाई राजनैतिक समझदारीका आधारमा एउटा टुङ्गोमा पुर्याउने प्रतिबद्धता म फेरि दोहोर्याउन चाहन्छु। तर स्थानीय तहको निर्वाचनको निम्ति सीमाङ्कनमा हेरफेर अपरिहार्य र अनिवार्य छैन। म मधेस केन्द्रित दलहरूलाई विशेष रूपले भन्न चाहन्छु, स्थानीय तहमा सीमाङ्कनको हेरफेर अनिवार्य नहुने र स्थानीय तह स्थानीय जनताको अधिकारसँग सम्बन्धित भएको हुनाले यसलाई आत्मसात गरेर अगाडि आउँ। हामी तपाईहरूसँग समझदारी बनाएर तपाईहरूका जायज चिन्ता र चासोलाई लिएर अगाडि बढ्न फेरि पनि तयार छौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापाले स्थानीय तहको चुनाव गर्ने र संविधान कार्यान्वयन गर्ने प्रधानमन्त्रीको अठोटमा नैतिक बल दिन आफू सरकारमा गएको बताए। उनले स्थानीय चुनाव ऐतिहासिक प्रजातान्त्रिक अभ्यास भएको भन्दै यो अवसर नगुमाउन आन्दोलनरत मधेसी केन्द्रीय दलहरूलाई आग्रह गरेका छन्।
अब हामीले चाँडै नै स्थानीय सरकारको अवधारणा अनुसार बन्ने गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको पदाधिकारीहरूको निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ। सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरिसकेको छ। निर्वाचन आयोगले निर्वाचनको निमित्त आवश्यक सम्पूर्ण तयारी गरिसकेको छ। निर्वाचनका सम्बन्धमा कुनै पनि आशंका र दुविधा नलिनको निमित्त म सबैमा आग्रह गर्न चाहन्छु र साथसाथै चुनावमा जुट्नको निमित्त सबै राजनैतिक दल, नागरिक समाज, आम सञ्चार माध्यम र सम्पूर्ण नेपाली जनतामा पनि आग्रह गर्न चाहन्छु। वास्तवमा म केही दिन अगाडि मात्रै सरकारमा सहभागी भएको, थुप्रै आरोप प्रत्यारोप आशंकाका बावजुद सम्मान्य प्रधानमन्त्रीज्यू जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँले निर्धारित समयमा चुनाव सम्पन्न गर्ने र कार्यान्वयन, संविधानको कार्यान्वयन गर्ने जुन प्रतिबद्धता देखाउनु भयो, जुन अठोट गर्नुभयो, त्यो अठोटमा नैतिक बल प्रदान गर्नको निमित्त, सरकारलाई स्थायित्व दिनको निमित्त हामी सरकारमा सहभागी भएका हौँ। र मलाई लाग्दछ अब निर्वाचन हुने बारेमा कुनै किसिमको शङ्का उपशङ्का गर्नुपर्ने जरुरी छैन।
मुख्य सचिव सोमलाल सुवेदीले स्थानीय तहको कार्य प्रारम्भ भएसँगै कर्मचारी व्यवस्थापन र कार्य सञ्चालनको व्यवस्था मिलाएको बताए। उनले स्थानीय तहलाई सबल, सक्षम र जवाफदेही भएर काम गर्ने वातावरण तयार गरेको स्पष्ट पारे।
हामीले कर्मचारी व्यवस्थापन साह्रै छिटो तत्काल काम सञ्चालनको लागि मिलाएका छौँ। राजपत्रमा सूचना प्रकाशित भएदेखि नै हिजोसम्म लगातार हामीले दैनिक विभिन्न खालका बैठकहरू बसेर सम्पर्क समन्वय गरेर कार्य सञ्चालनको व्यवस्था मिलाएका छौँ। कार्य सञ्चालनमा सहयोग गर्न सम्पूर्ण नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु।
राष्ट्रिय पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन अनुसार सरकारले फागुन 27 गतेदेखि 744 स्थानीय तह कायम भएको घोषणा गरेको थियो। जसमध्ये 4वटा महानगरपालिका, 13वटा उपमहानगरपालिका, 246 नगरपालिका र 481वटा गाउँपालिका आयोगले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। ABC reporter Sonisa Paudel, Kathmandu.
विकराल समस्याको रूपमा बढ्दै गइरहेको वायु प्रदूषणलाई न्यूनीकरणमा सहयोग गर्न नेपाल स्थित अमेरिकी दूतावास र अन्तर्राष्ट्रिय संस्था इसिमोडले पहल थालेको छ। नेपाल सरकारको सहकार्यमा मंगलबारबाट उपत्यकाको केन्द्र रत्न पार्कमा वायु प्रदूषण मापन केन्द्र स्थापना गरेको हो। सबैले सास फेर्ने हावा एउटै भएकाले स्वच्छ बनाउन सबैको कर्तव्य भएको अमेरिकी राजदूत ताप्लेजको भनाइ छ।
विनाशकारी भूकम्प र विकास निर्माणका क्रममा काठमाडौँ उपत्यका प्रदूषित बन्दै गएको छ, जसका कारण सर्वसाधारणको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। तर कसरी र कति परिमाणमा उपत्यकाको वायु प्रदूषित भएको छ भन्ने मापन उपकरण र केन्द्रको अभावका कारण कसैलाई जानकारी नै छैन। नेपाल सरकार वातावरण मन्त्रालयले अमेरिकी दूतावास र अन्तर्राष्ट्रिय संस्था इसिमोडको सहकार्यमा काठमाडौँको रत्नपार्कमा वायु प्रदूषण मापन केन्द्रको स्थापना गरेको छ। केन्द्रको उद्घाटन वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले गरे। रत्नपार्कको वायु प्रदूषण मापन केन्द्रको उद्घाटन लगत्तै कान्तिपथको फोहरा दरबारमा स्थापना गरेको वायु प्रदूषण मापन केन्द्रको नेपालका लागि अमेरिकी राजदूत अलिना बी ताप्लेज र वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले संयुक्त रूपमा उद्घाटन गरे। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले सन् 2007मा नेपाल सरकारले विभिन्न स्थानमा वायु प्रदूषण मापन केन्द्र स्थापना गरेको भए पनि ती सबै हाल काम नलाग्ने भइसकेको अवस्थामा दुईवटा वायु मापन केन्द्र स्थापना र सुरुवात हुनु खुसीको कुरो भएको बताए।
Government of Nepal has established few air quality stations in the valley, which were operational until 2007. Realizing the need, we are now gradually setting up new air quality stations with support from ICIMOD, Kathmandu Sustainable Urban Transport Project. Of the total identified 56 locations throughout the country, we have set up in 5 locations and also are planning to set up 2 stations in the Kathmandu Valley and in Pokhara in this fiscal year.
सचिव डाक्टर ओलीले मुलुकभरका 56 स्थानमा वायु मापन केन्द्रको स्थापना गर्ने सरकारको योजना रहेको बताए। कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत अलिना बी ताप्लेजले हाम्रो वातावरण, हाम्रा जनता र हाम्रो अर्थतन्त्र स्वास्थ्यको संरक्षणमा अमेरिकी सरकार प्रतिबद्ध भएको बताए। अमेरिकी सरकार आफ्नो साझेदार र मित्र राष्ट्रसँग सहकार्य गर्न प्रतिबद्ध रहेको पनि बताए। राजदूत ताप्लेजले अमेरिकी विदेश मन्त्रालयले विश्वभरका आफ्ना दूतावासमा एआर क्वालिटीको वायु प्रदूषण अनुगमन यन्त्र स्थापना गरेको र सोही कार्ययोजना अनुसार आज नेपालमा पनि स्थापना गरेको बताए।
In its partnership with the Nepali people and with the government of Nepal to enhance prosperity, encourage democracy, and encourage stability. And I want to talk particularly about one of those goals today, and that is enhancing prosperity and how that relates to a healthy environment and a healthy population. The U.S. is committed to protecting the health of our environment, our people, and our economy. And we're equally committed to working with our partners and allies to do the same around the world.
राजदूत ताप्लेजले नेपाल अमेरिका बीच द्वैत सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा दुईवटा वायु प्रदूषण मापन केन्द्रको स्थापना गर्न पाएकोमा खुसी व्यक्त गरे। उनले हामी सबैले सास फेर्ने हावा एउटै हो, त्यसैले यसलाई सुधार्नका लागि हामी सबैले मिलेर काम गर्नुपर्ने बताए। कार्यक्रममा अमेरिकी विदेश मन्त्रालयले स्थापना गरेको एआर क्वालिटीको वायु प्रदूषण अनुगमन यन्त्रले विश्वभरको वायु प्रदूषणको अनुगमन र मापन कसरी गर्छ भन्ने कुराको पनि प्रदर्शन गरिएको थियो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
Hot News Express.
बिहेपछिको सुन्दर र सुखी जीवनको सपना देखेका रूपन्देहीका महिला यति बेला कारुणिक जीवन बिताउन बाध्य छन्। श्रीमानको कुटाई खाएका छन्, परिवारबाट निकालिएका छन्, माना चामलका लागि अदालत धाएका छन्। तैपनि मुद्दा फैसला भए पनि कार्यान्वयनमा भने थप चुनौती देखिएको छ।
Hot News Express.
Tilottama 21 वर्षकी लक्ष्मी पौडेल कार्की अहिले 33 वर्षकी भइन्। 6 वर्ष पहिले पञ्चे बाजा बजाएर विवाह बन्धनमा बाँधिएकी उनी अहिले काखे बच्चा च्यापी अदालत धाउँदैछन्।
हुने सालमै होइन, उहाँहरूले एकदम दुःख दिनुभयो। एकदमै म सहेरै बसेँ, त्यही बच्चा जाने बित्तिकै पनि बच्चा भयो गयो। अब बच्चाको मुख हेरेर त उहाँले माया गर्नुहुन्छ नि भन्दा कुरेर बसेँ, त्यही पनि बच्चा जन्म्यो। बच्चा जन्मेपछि उहाँले केही वास्तै गर्नु भएन कि झन् दुःख दिन थाल्नुभयो उहाँहरूले। दुःख दिएपछि बस्नै सहनै नसक्ने भएर नै मैले यस्तो मुद्दा गरेको।
रात दिनको कुटाई र लुछाई सहन नसकी 2071 साल कार्तिकमा माना चामलको मुद्दा दर्ता गराउन अदालत पुगिन् उनी। वर्षौं अदालत धाउँदा उनको पक्षमा जिल्ला अदालत रूपन्देहीले मुद्दा फैसला गर्यो, तर अहिलेसम्म उनले माना चामल पाउन सकेकी छैनन्।
म एउटा बेसार घरमा पनि बुवा नभएको, अब यताउता हिँड्दा बच्चासित हिँड्दा गाह्रै हुन्छ नि सर। वकिलमा धाउँदा धाउँदा है, अहिले त त्यहाँबाट त फैसला भयो, फेरि उहाँहरूले जालजोल गरेर फेरि पुनरावेदन गर्नुभएको। गाह्रो त भइहाल्छ नि एउटा महिलालाई बच्चालाई लिएर यताउता हिँड्दाखेरि। वकिलमा जानु पर्यो, घरमा केही व्यवसाय छैन, आउनु जानु पनि त गाह्रै हुन्छ नि। अब वकिल पनि जानु पऱ्यो, वकिल पनि जानु पनि त गाह्रै हुन्छ।
अदालतको फैसला कार्यान्वयन नहुनेमा लक्ष्मी मात्र छैनन्। रूपन्देही छपियाकी नाम परिवर्तन कुमारी शर्माको पनि पीडा कम छैन। 10 वर्ष पहिले रूपन्देहीको गम्रियाका नाम परिवर्तन अमरु शर्मासँग वैवाहिक जीवनमा बाँधिएकी उनलाई सन्तान जन्माउन नसकेकै कारण घरबाट निकालियो। सम्पत्ति नदिने धम्की पनि दियो। वर्षौं धाउँदा उनको पक्षमा अदालतले मुद्दा त फैसला गर्यो, तर कार्यान्वयनमा भने चुनौती देखिएको छ। ज्यान मार्ने धम्की आएकै कारण आफूलाई असुरक्षित सम्झँदै क्यामेरामा उनले आफ्नो पीडा बताउन चाहेनन्। सामाजिक परिवेश पीडकलाई कानुनी दायरामा ल्याउन नसक्नु, पीडितलाई सुरक्षा नहुनु जस्ता कारण महिलाले अन्याय सहेर बस्न बाध्य भएका छन्। रूपन्देही जिल्ला अदालतका निमित्त श्रेष्ठदार भीम प्रसाद भूषाल पनि सामाजिक परिवेशकै कारण न्यायको पहुँचमा आउन नसकेको र फैसला भए पनि कार्यान्वयनमा भने चुनौती देखिएको स्वीकार गर्छन्।
महिलाहरूलाई के छ भनेपछि आफ्नो परिवारमा आफू जतिसुकै पिल्सिएर दुःख पाएर मुद्दा नगरेर बस्नुपर्ने अवस्था के छ भनेपछि मुद्दा गर्यो भने स्वयं पीडकबाट अथवा उसको मुलुकबाट आफू थप असुरक्षित भइन्छ भोलि, र आफू मात्र होइन आफ्नो आफन्त जन्ममा पनि चाहिँ त्यसले नेगेटिभ असर पार्न सक्छ भनेर त्यो दुःखै पीडा सहेर न्यायको खोजीमा चाहिँ अड्डा अदालत नधाएको अवस्था चाहिँ नेपाली समाजमा वास्तविक नै हो।
जिल्ला अदालत रूपन्देहीका अनुसार आर्थिक वर्ष 72-73 मा माना चामलका लागि 26वटा मुद्दा दर्ता भएका थिए भने चालु आर्थिक वर्षको 7 महिनामा 36वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै अंशसँग सम्बन्धित 67वटा मुद्दा परेको जिल्ला अदालत रूपन्देहीको तथ्याङ्कमा उल्लेख छ। रूपन्देही जिल्लामा न्याय नपाएका महिलाको संख्या यसको दोब्बर छ, तर त्यसको कतै रेकर्ड छैन। ABC reporter Indira Khanal, Butwal.
Hot News Express.
अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। एनसेलले लाभ कर नतिरेको सन्दर्भमा अनिता जोशी ट्विट गर्छिन्, जसले रिचार्ज गर्न पाएको छैन, हामीले लोन लिएको बापत तुरन्त 20 रुपैयाँको 2 रुपैयाँ ब्याज काट्छ, उसैले कर बुझाउँदैन। फोहोरीलाई उज्यालो मन पर्दैन भन्दै रविन्द्र मिश्र ट्विट गर्छन्, फोहोरीहरू बत्ती बलेको हेर्न सक्दैनन् किनकि उज्यालोमा सबै फोहोर देखिन्छ, त्यसैले सरकार राम्रोलाई हटाएर फोहोरी नै भित्र्याउन उद्धत छ। गगन थापालाई हटाउन लागेकै खबरप्रति आपत्ति जनाउँदै सूर्यराज आचार्य ट्विट गर्छन्, राम्रो प्रयासमा लागेका गगनलाई हटाउने खबरले दिक्क लाग्यो। देश बनाउन सक्ने दलका दर्जनौ गगनहरू सत्ताको नजिक पुग्नै नसक्ने कुरा त के गराइ भो र। आचार्यको ट्विटप्रति डम्बर कृष्ण श्रेष्ठ ट्विट गर्छन्, प्रचण्डलाई आफ्नो क्याबिनेटमा काम गर्ने हितराज गगन थापा जस्ता मन्त्री होइन, सत्ताको आयु लम्ब्याइदिने कमल थापाहरू चाहिएको छ। गगनलाई फिर्ता बोलायो भने कंग्रेस काशी गए हुन्छ भन्दै सरला गौतम ट्विट गर्छिन्, गगन थापालाई फिर्ता बोलायो भने नेपाली कंग्रेस भन्ने पार्टी काशी गए हुन्छ, झोली तुम्बा बोकेर। कमल थापाको निष्ठावान राजनीति कस्तो हो भन्दै लोकेन्द्र ओली ट्विट गर्छन्, सरकारको वरिष्ठ मन्त्री पनि हुने, संविधान संशोधनको विपक्षमा पनि उभिने कमल थापा यस्तो निष्ठावान राजनीतिको कति प्रशंसा गर्नु खै। र असफलताको कारणबारे जोन मेसनको भनाई उद्धृत गर्दै रविन्द्र अधिकारी ट्विट गर्छन्, असफलताका दुई कारण छन्, एक कसैको सल्लाह नमान्नु, दोस्रो सबैको सल्लाह मान्नु। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेको कुनै पनि समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.